हिजोको प्रचण्डपथ बिउताउने भन्ने भन्दा पनि अहिले के हो त भन्दा अहिले नयाँ प्रचण्डपथ बनाउने भन्ने कुराहरू हो र नयाँ विचार संश्लेषण गर्ने भने
त्यो के भने त्यो नयाँ प्रचण्डपथ भने कस्तो टाइपको हो?
नै हिजोको जुन हाम्रो प्रचण्डपथ छ हैन, त्यो जुन प्रचण्डपथ छ त्यसमा टेकेर हैन त्यसका त्यो सबै कुराहरू अहिले पनि त्यही हुबहु लागू हुन्छन् भन्ने स्थिति छैन नि त। एउटा त्यो हिजो एउटा विकास भयो, अगाडि आयो, त्यसले एउटा आफ्नो कोर्स पनि पुरा गरिसक्यो कतिपय त हैन। तर अब आउँदाखेरिमा के हो त भन्दा मैले भने नि समाजवादमा पुग्ने जुन छ त्यो समाजवादका सबै कुराहरूलाई समाजवादमा पुग्ने आधारहरू तयार गर्न र यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको एउटा सैद्धान्तिक र वैचारिक रूपमा जुन नीति तय गरिन्छ त्यो नीति तय गर्नलाई त त्यसको नाम के हुने भन्ने कुरा राष्ट्रिय सम्मेलनमा छलफल होला हैन। नाम के गर्ने, प्रचण्डपथै गर्ने कि अर्को गर्ने भन्ने पनि छलफल त हुन सक्ला। तर पनि मैले के त भन्दाखेरि विचारलाई हिजोको हामीले विचारमा जुन विकास गऱ्यौँ त्यो विचारमा विकास गरेको कुरालाई अहिले फेरि थप विकास गर्न पर्ने जरुरी छ नि त। समाज त बदलियो त हैन। हिजो हामी जनयुद्ध लड्दाखेरिमा अब अहिले हामीले हेऱ्यौँ भने हाम्रो यतिको मोबाइल पनि थिएनन्, केही थिएनन् हैन। हाम्रो सम्पर्क भनेर चिठी पत्र थिए, तर अहिले एउटा संसारमा ठुलो एउटा त्यो बेलाको स्थिति हेरेर ठुलो विकास आइसक्यो हैन। हिजोको जस्तै हाम्रो लडाइँको प्रक्रिया पनि हुँदैन, हिजोको जत्तिकै त्यति विचारले मात्रै पनि पुग्दैन, अब त त्यसमा विकास गरेर आउनुपर्छ। हिजोको प्रचण्डपथलाई पनि विकास गरेर जानुपर्छ हैन। अहिले अब नयाँ विचार अगाडि बढ्दाखेरिमा त्यसको नामाकरण के गर्ने भन्ने कुरा अर्को कुरा होला हैन। अब त्यसमा छलफलै होला, छलफल गरेर नै भन्न सक्ने कुराहरू होला। तर पनि विचारमा विकास गर्नुपर्छ, विचारलाई संस्थागत गर्नुपर्छ, विचारको निर्माण गर्नुपर्छ भनेर अगाडि बढेका छौँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।